हजुरले चाहिँ मलाई चिनिसक्नुभयो होला मेरो स्वरबाटै। धेरैजना मान्छेले त मेरो स्वरबाटै यो व्यक्ति यो हो भनेर चिन्ने गर्दछन्। अब त्यस्तै तपाईँले पनि चिनिसक्नुभयो होला। अब अहिले चाहिँ म 4-5 माइनस 3-4वटा कुरा भन्न आएको। अब यस्तो भन्दा खासै तपाईँले बुझ्नुभयो कि नै? अब चाहिँ 4-5वटा कुरा भन्नाले अब 4 4 8 1 9, 4 5 भनेको 9 माइनस 3 4 भनेको 3 3 6 1 7। अब जसरी भने पनि उयो एक दुईवटा कुरा भन्नु र 4-5वटा माइनस 3-4वटा कुरा भन्न गएको छु भन्नमा आखिर के त्यस्तो फरक जस्तो लाग्दैन मलाई। यसैमा मेरो यस्तो यो अँधेरी कुनाबाट बोलेको जस्तो आवाज तपाईलाई मन नपर्न सक्छ। त्यसैले चाहिँ म फटाफट अब कुरातर्फ लाग्छु। कुरा पनि के भनौँ, अब भन्ने कुरा मैले पहिले नै भनिसकेको छु। अब अहिले यसरी आएर के नै भन्ने छ र? अब यस्तै हो, देश लथालिङ्ग अवस्थामा छ। अब चाहिँ यसलाई चाहिँ भत्ताभुङ्ग बनाउने प्रयासमा अझै मान्छेहरू लागिरहेका छन्। यसलाई नियन्त्रण गर्नको लागि मैले एउटा अभियान सुरु गरेको छु। त्यो अभियानमा चाहिँ सबैजना लागि पर्नुहोला भन्न चाहन्छु म, र मलाई साथ दिनुहुन्छ भन्ने पनि विश्वास गरेको छु। अब धेरै पटक चुनाव लड्दा पनि अब आफ्नो ठाउँमा पुग्न नसकेको मान्छे, एकदमै पीडित व्यक्ति भनेको पनि मै हो। त्यही भएर म ठाउँमा पुग्न नसकेर सायद भ्रष्टाचार पनि कमै गरेको होला। सबैजनाले जे होस् मलाई सहमति जनाउनुहुन्छ होला भन्ने आशा गरेको छु। धन्यवाद। यति छिटै नभनिहालौँ जस्तो छ। भन्नुपर्ने कुरा त धेरै छन्। कता कता सङ्घीयता नै चाहिँदैन भन्ने व्यक्तिहरू पनि छन्। मेरो सोचाइमा त देशलाई अझै टुक्रा टुक्रा पारौँ कि जस्तो लागेको छ। अब कुनै ठाउँमा मैले चाहिँ स्थान पाउँछु कि भन्ने एउटा आशा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। यस्तै छ। आजभोलि पनि अब म बिजी छु, त्यही भएर चाहिँ तपाईँहरूको माझमा मैले आफ्ना कुराहरू बताउन सकेको थिएन। त्यसको लागि चाहिँ क्षमा वाचन गर्न चाहन्छु। धन्यवाद छ।
अब तपाईहरूको चाहिँ यही पारा गतिले गर्दाखेरि देश बिग्रिन लागेको हो भन्ने मलाई लागिरहेको छ। अब तपाईहरूले गर्दा नै देश चाहिँ अहिले लथालिङ्ग, भत्ताभुङ्ग, कचाकुङ्ग भएको छ। अब यस्तो पाराले गर्दा देशमा चाहिँ विकास होला जस्तो पनि छैन। अब खालि मैले मात्र कराएर भएन, अब संहिता देशमा चाहिँदै चाहिँदैन भनेर मैले पहिलेदेखि भन्दै आएको थिएँ। अहिले हेर्नुहोस्, अब सबैजनाले देख्नु भएको होला देशको पारागति के छ, कस्तो छ, सबैले निहालेर हेर्नु होला। अब सङ्घीयता भित्र्याए देशमा, अब चाहिँ देशमा त भित्र्याए भित्र्याए थिए, अब देशलाई टुक्रा टुक्रा पारे। अहिले त यहाँ हेर्नुहोस्, मान्छेमा पनि सङ्घीयता आइसक्यो, मान्छेलाई पनि टुक्रा टुक्रा पार्ने चलन चाहिँ आएको छ। हेर्नुहोस्, मैले पहिले भनेको हुँ, सङ्घीयता देशमा चाहिँदै चाहिँदैन भनेर मैले पहिले भनेको हुँ। अहिले त व्यक्तिमा पनि सङ्घीयता लागू गरेर अब देशमा पुरै रगतको खोलो बगाउन लागेछन्। र सङ्घीयता चाहिँदै चाहिँदैन भन्ने चित्त्र बहादुर के सि, अब म भनौँ, अब मलाई नै कहिले टुक्रा टुक्रा पारेर फाल्छन्, त्यो पनि मलाई एकदम डरलाग्दो विषय छ। त्यही भएर तपाईँहरूले पनि छिट्टै नै मलाई साथ सपोर्ट दिनु पर्यो। त्यही भएर चाहिँ हजुरहरूको माझमा चाहिँ अब दुई चार शब्द राखौँ भनेर आएको, त्यसमा अन्यथा नबुझिदिनु होला।
अब बाँकी कुरा र भेटघाट चाहिँ तपाईहरुको माझमा नै गरौँला। अहिलेलाई भने बिदा हुन्छु। अब बिदा पनि यति छिटै कहाँ हुने, अरू कुरा त भन्न बाँकी नै छ। अब जसरी हुन्छ देशबाट संघीयता हटाउने चाहिँ प्रयासमा लाग्नु पर्यो। अब कतिपय जनालाई लागेको हुन सक्छ यो बुढो मान्छेले के भनिराखेको होला भनेर। मैले चाहिँ भनेका कुराहरू आखिरमा सैद्धान्तिक पनि छन् र एकदम देशको लागि हितको लागि चाहिँ बोलेका शब्दहरूलाई सबैले कदर गरिदिनु होला। धन्यवाद।